शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। आज नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 22 गते बसेको बैठकका प्रमुख निर्णयहरू हजुरहरूलाई सुनाउँछु। पहिलो, अर्थ मन्त्रालयबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने। अर्को राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिनुभएको राजीनामा स्वीकृत गर्ने। अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने। यो एउटा प्रश्न। हजुर, ल
एउटा प्रश्न, यो हामीले पदमा बहाल हुनुभन्दा पहिल्यै सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेर भनेका थियौँ, यो अहिलेसम्म आएको छैन, यसमा के?
हजुर, यसको बारेमा यसपछिको मन्त्री परिषदमा निर्णय हुन्छ है।
काममै छौँ हजुर, होइन? अहिले पहिलो कुरोमा हामी जनताकै गुनासो लिएर काममा लागिरहेछौँ, त्यसपछि है टेन्सन नलिनु होला।
हजुर, पद प्राप्त गर्नुभएको छ औपचारिक रूपमा, उहाँले के
एकदमै शालीन होइन, हाम्रो चाहिँ पार्टीको उपसभापति जो शालीन हुनुहुन्छ होइन, पहिला उहाँ त सभामुख रहनुभयो, एकदम खुसी लागिरहेको छ।
अब त उपसभापति रहनु भएन, अब त देशकै सभामुख।
शालीन व्यक्तित्व, यो चाहिँ वास्तवमा यो सभाकै शोभाको रूपमा हुनुहुन्छ उहाँ।
उहाँ तटस्थता देखाउनुहुन्छ, सबै दललाई, प्रतिपक्षलाई पनि लिएर हिँड्नुहुन्छ।
पक्कै नै उहाँको स्वभावै हेर्नुहोस् कति शालीन हुनुहुन्छ, उहाँको त्यो स्वभावले बताउँछ सबै कुरा, तस्बिर आफै बोल्दैछ।
राजसभाको झल्को त आउँदैन नि।
हेर्नुहोस्, निष्पक्ष भन्नुभएको छ नि त, त्यही नै हुन्छ।
जस्तो राजु पाण्डे भन्ने बित्तिकै एउटा कडक स्वभावको पनि व्यक्तित्व हुनुहुन्छ, जस्तै गृहमन्त्री सुदन गुरुङ एक्सनमा हुनुहुन्छ, राजु सर चाहिँ यो उहाँको एक्सनप्रति कतिको तपाईँ उत्साहित हुनुहुन्छ अथवा तपाईँको कतिको
कतिको तपाईँ विश्लेषण,
तपाईँलाई एउटा के भन्छु भने हामी टिमको सबैको मूल्याङ्कन जनता हो, जनताले मूल्याङ्कन गर्ने हो, हामी आफैले म पाइ त भन्ने होइन, जनताले मूल्याङ्कन गर्ने, जनताले के मूल्याङ्कन गर्नुभएको छ बुझ्नु होला।
विश्लेषण?
धन्यवाद।
ए पछाडि आएर पेल्ने काम नगरौँ न।
शुभकामना भन्न चाहन्छु।
उहाँको भूमिका कस्तो रहला? निष्पक्ष, तटस्थ,
निष्पक्ष रहन्छ,
राजसभाको झल्को त आउँदैन नि, हामीले विगतमा देखे जस्तो।
शालीन हुनुहुन्छ उहाँ। कहिले उहाँलाई उहाँप्रति कहिले पनि राष्ट्रसभाको झल्को आएन, सधैँ शालीन हुनुहुन्छ उहाँ।
तर सभामुखहरूमा त धेरै झल्को आउने गर्छ, आफ्ना पार्टीलाई लिएर, आफ्नो नेतृत्वलाई लिएर।
पहिलाको त्यो विकृतिले त राष्ट्रसभा जन्मेर यो भएको छ, अब आउँछ भन्ने त कल्पनै गर्न सकिँदैन।
उहाँले प्रतिपक्षलाई पनि ब्यालेन्स गरेर हिँड्नुहुन्छ त्यसो।
एकदमै हामी विश्वस्त छौँ।
हस् हस्, धन्यवाद।
हस्, thank you.